कालापानी, लिपुलेक, लिम्पियाधुरा हाम्रै हो, त्यो सबैलाई थाहा भएकै कुरा हो। सरकारले नाटकीय रूपमा केही चुपचाप बसेर हेरिरहेको छ। आफ्नो सेना लगेर ठोकिदिनुपर्छ, सक्यो। सके लिने हो, होइन भने भिड्ने हो। भिड्यो भने कि पुरै लान्छ कि आउँछ, एक्सन त लिनै पर्छ सरकारले। सरकार मुखदर्शक भएर बसेर काम छ त कि?
पत्रचार गरेर मात्रै पनि नपुग्ला है। अब मुख्य कुरा त हाम्रा नेताहरू सीमाको लागि कति संवेदनशील छन्। अब लिपुलेक त उसले खाइ नै सक्यो भनौँ, अझैमा पनि सीमामा बस्ने मान्छेहरू धेरै पीडित छन् होइन। यसमा सरकारले गर्नुसम्म गर्नुपर्छ।
यो बारेमा सरकारले सशक्त बोल्नुपर्छ र हामी नेपाली रगतको खोलो बगाएर पनि बोलेर भए पनि त्यसको लागि लड्न तयार छौँ।
यो नयाँ विषय केही पनि होइन, पुरानै बेसी रिभ्यू भएको मात्रै हो। तर यस्ता कुराहरूलाई कूटनीतिक रूपमा समाधान गर्ने, यसको पछि लाएर दौडधुप गर्नेको कुनै तुक पनि छैन।
त्यो नेपालकै भए हुनाले नेपाल सरकारले जुन निर्णय गर्यो त्यसलाई चाहिँ राम्रो काम गरेको ठान्दछु। जुन भारत सरकारले नेपालको भूभाग आफ्नो नक्सामा पहिले देखाएको थियो, अहिले मिडियामा सुनिन्छ, देखिन्छ, त्यो चाहिँ हामीले मिस्टेक गरेको हो भन्ने भारतीय सरकार चाहिँ गल्ने सम्भावना देख्छु।